हेलो गुड मर्निङ सबैलाई हैन, हार्दिक स्वागत छ मेरो ब्लगमा हैन। आज चाहिँ खासमा भन्नु गयो भने म चाहिँ तपाईको लाइसेन्सको लागि, बाइकको लाइसेन्सको लागि जाँदैछु, तपाईको अलिपुरद्वार जाँदैछु हैन। चाल्साबाट म काम गर्ने जग्गाबाट हैन। अहिले चाहिँ म ट्रेनमा छु, हेर्नुहुँदैछ तपाईहरुले, ट्रेनमा छु। यता चाहिँ तपाईको कस्तो छ भन्दाखेरि आज चाहिँ साह्रै भिड छ यो जग्गामा हैन, ट्रेनमा। म चाहिँ फिलहालमा भन्नु गयो भने दैलोमा निक्लिरहेको छु हैन, हेर्नु हुँदैछ। ट्रेन चाहिँ तपाईँको यस्तो टाइपको छ ट्रेन चाहिँ हैन। ट्रेनमा जाँदैछु आज चाहिँ। ट्रेन चाहिँ यस्तो टाइपको छ हैन। यता गाउँघर छ तपाईँको, हेर्नु हुँदैछ गाउँघरहरू। यहाँबाट चाहिँ लगभग तपाईँको भन्नु गयो भने चाहिँ 350-400 किलोमिटर पर्छ हैन। म चाहिँ खासमा भन्नु भने चाल्साबाट चाहिँ 9:30 बजीको ट्रेनमा निक्ल्यो अलिपुरद्वार। खासमा भन्नु भने मैले बाइकको लाइसेन्स चाहिँ पहिल्यै बनाउनु दिएको थियो, तर पनि अब त्यो जुन चाहिँलाई बनाउनु दिएको त्यो मान्छे चाहिँ अलिक ठिक छैन हैन, घुराको घुराको छ। त्यही लागि चाहिँ आज चाहिँ म मजबुर भएर गइसकेँ हैन। पुलिसले अब चलानहरूको नियमहरू पनि अलिकति फाइनहरू पनि बेसी बेसी गरिदिएको छ हैन। मेरो दाजुभाइ दिदीबहिनीहरू राम्रोसँगले हेरिदिनु होला भिडियो चाहिँ स्किप नगरिकन हैन। अहिले चाहिँ हामी खासमा भन्नु भने फरेस्टमा आइपुग्यो हैन। यसलाई चाहिँ भन्छ तपाईँको चापडामाडी फरेस्ट, जुन चाहिँ तपाईँको झोलोङ बिन्दु जाँदाखेरि जुन चाहिँ बाटो देखिन्छ त्यही फरेस्ट हो यो चाहिँ। यो चाहिँ चापडामाडी फरेस्ट हो, हेर्नु हुँदैछ। यो चाहिँ जुन चाहिँ तपाईँहरू झोलोङ बिन्दु जाँदाखेरि जुन चाहिँ ट्रेनको गेट पार हुन्छ त्यसको साइडको जुन चाहिँ जङ्गल हो त्यही जङ्गल हो यो चाहिँ हैन। चापडामाडी जङ्गल हेर्नु हुँदैछ कस्तो टाइपको छ के छ हैन, चापडामाडी जङ्गल हैन। आज चाहिँ अलिकति ट्रेन भिरै छ खासमा भन्नु गयो भने हैन। यसलाई चाहिँ भन्छ चापडामाडी जङ्गल। यहाँ चाहिँ मयुरहरू पनि थुप्रै पाउँछ पाउनु चाहिँ हैन। आज चाहिँ ट्रेन पनि धेरै नै भिड छ, हेर्नु हुँदैछ ट्रेन त धेरै भिड छ। तपाईँहरूलाई चाहिँ सबै भिडियो त म देखाउन सक्दिनँ हैन, बिच बिचको देखाइदिन्छु हैन, कस्तो के हुँदैछ भएको छैन। अहिले चाहिँ म खासमा भन्नु गयो भने अलिपुरद्वारको लागि रवाना भएको छु चाल्साबाट। यदि तपाईँहरूलाई पनि यो ट्रेनमा सफर गर्नु छ भने चाहिँ चाल्साबाट चाहिँ 9:30 बजी छ यो ट्रेन चाहिँ हैन। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो चाहिँ राजा भातखावामा आइपुग्यो, हेर्नुहुँदैछ ट्रेनहरू खाली भइरहेको छ यो जग्गामा चाहिँ हैन। राजा भातखावा चाहिँ के छ कस्तो छ भनेर तपाईँहरूलाई म देखाउँदैछु यो जग्गाबाट चाहिँ हैन। अहिले चाहिँ म ट्रेनमै छु, यहाँबाट चाहिँ म अलिपुरको लागि रवाना हुन्छु हैन। त्यो तपाईँहरूलाई भनेन लाइसेन्सको लागि, हेर्नुहुँदैछ यतातिर चाहिँ यस्तो छ। त्यो चाहिँ म फेरि चाल्सा फर्किनुको लागि हुनु त अब मेरो काम भएन आजको दिन हैन। आज खासमा भन्नु भने शनिबार भएर काम भएन हैन। अहिले चाहिँ म चाल्सा फेरि फर्किँदैछु, तपाईँको न्यू अलिपुर जङ्सनबाट चाहिँ फर्किँदैछु म चाल्सा हैन। तपाईँहरू हेर्नु हुँदैछ यहाँ चाहिँ ट्रेन जाँदैछ खासमा भन्नु भने हैन। यताको चाहिँ तपाईँको भन्नु गयो भने चाहिँ ट्रेनहरू चाहिँ यस्तो टाइपको छ, हेर्नु हुँदैछ तपाईँले, ट्रेनको लिक पनि छ। म चाहिँ ट्रेनमा उठिरहेको छु टिकटहरू काटेर। आज चाहिँ खासमा भन्नु भने मेरो कामै भएन, हेर्नु हुँदैछ है, कामै भएन। म चाहिँ खासमा उठेर पनि हैन टिकट सिकट काटेँ।
यहाँ खासमा भन्नु भने ट्रेनमा उठेर बसिरहेको छु। यो चाहिँ तपाईँको अलिपुरद्वार जङ्सनबाट चाहिँ तपाईँको लगभग 2:20तिर राजाभातखोवा पुग्छ अरे। 2 बजी चाहिँ यहाँबाट रवाना हुन्छ यो ट्रेन चाहिँ। तपाईँहरूलाई चाहिँ म पछाडिको देखाउँदैछु कस्तो के छ भनेर। खासमा भन्नु भने ट्रेन चाहिँ यहीँबाट ओपनिङ हुन्छ होइन, यहीँबाट चाहिँ जान्छ। खासमा भन्नु भने यहीँसम्म लास्ट चाहिँ चाल्साबाट चाहिँ जति पनि ट्रेन आउँछ यो जग्गामा चाहिँ लास्टसम्म हुन्छ यो टुरिस्ट ट्रेन चाहिँ। खासमा भन्नु भने यही जग्गाबाट खासमा डेलिभरी गर्छ। हेर्नुहुँदैछ यतातिर चाहिँ खाली छ। यहाँदेखि तपाईँको यहाँदेखि चाहिँ राजाभातखोवाको 2 नम्बर स्टेप पर्छ। यता चाहिँ तपाईँको बाहिर फेरि चाहिँ यस्तो टाइपको छ, हेर्नु हुँदैछ तपाईँले। यो चाहिँ खासमा भन्नु भने ट्रेन जाँदैछ पनि यता। यो जग्गामा चाहिँ खासमा भन्नु भने ट्रेन स्टेसन चाहिँ ठुलो छ होइन। तपाईँहरूलाई जहिले पनि अगर चाहिँ त्यो चाल्साबाट आयो भने चाहिँ तपाईँले लास्ट चाहिँ यो अलिपुरद्वार जङ्सन जुन चाहिँ तपाईँको दमनपुरको अलिकति अगाडि पर्छ, तपाईँहरूले सायद कसैले सुनेको पनि होला, कसैले नसुनेको पनि होला। यही हो लास्ट स्टेसन चाहिँ, जुन चाहिँ टुरिस्ट ट्रेनमा आयो भने चाहिँ तपाईँहरू चाहिँ होइन यो जग्गामा चाहिँ आएर चाहिँ तपाईँहरू घुमेर जानु पनि सक्नुहुन्छ होइन। यहाँ चाहिँ तपाईँको 2 बजीबाट छोड्ने रहेछ होइन। अब तपाईँको राजाभातखोवामा चाहिँ तपाईँको 2:30 बजी पुग्छ यो ट्रेन खासमा भन्नुभयो भने। हेर्नु हुँदैछ यतातिर यस्तो टाइपको। अहिले चाहिँ म खासमा टिकट सिकट काटेर चाहिँ बसिरहेको छु ट्रेनमा चाहिँ होइन। हेर्नु हुँदैछ ट्रेन पनि खाली छ, यही जग्गाबाट ओपनिङ हो। त बाथरुमहरू पनि छ, अगर यदि तपाईँहरूलाई इच्छा हुन्छ त गर्नु पनि बस्नु पनि सक्नुहुन्छ। यता चाहिँ यस्तो टाइपको छ, हेर्नु हुँदैछ। यहाँ नुहाइधुवाइ गर्दैछ पनि मान्छेहरूले होइन यो जग्गामा। उतापट्टि चाहिँ खासमा भन्यो भने अलिपुरद्वार जानेपट्टि चाहिँ खासमा भन्यो भने स्टेसन चाहिँ उतापट्टि छ, यता चाहिँ सानोबडे छ, हेर्नु हुँदैछ। यहाँ चाहिँ 2 बजी छोड्छ। त्यो म खासमा भन्यो भने लाइसेन्सको लागि आएको थिएँ बाइकको होइन। खासमा आज चाहिँ मलाई आउनु जरुरत थिएन खासमा भन्नु भने, किन भन्दाखेरि अब आज शनिबार पनि थियो होइन, अलिकति काम इम्पोसिबल हुन्छ। हाफ टाइम अब कुनै पनि अफिसदेखि लिएर कोर्टदेखि लिएर हाफ टाइम खुल्छ होइन, स्कुलहरू पनि हाफै टाइम हुन्छ आजको दिन चाहिँ। आज चाहिँ शनिबार थियो होइन, मलाई नआएको भए पनि राम्रो हुन्थ्यो जस्तो लाग्यो। यहाँ आइसकेर चाहिँ खासमा मैले बुझेँ कि म बेकारमा आएँ भनेर होइन। तर पनि अब कोर्टसम्म चाहिँ म गयो त्यो लाइसेन्सको लागि, जुन चाहिँ मान्छेलाई मैले बनाउनु दिएको छु त्यो मान्छे चाहिँ खासमा भन्नु गयो भने चाहिँ आएकै छैन रहेछ, त्यसले अफिस पनि खोलेन रहेछ, आजको दिन चाहिँ छुट्टी गरेछ होइन। अब म चाहिँ सोच्दैछु अब नेक्स्ट टाइम आउँछु फेरि पनि होइन। अब आज त मेरो कामै भएन, अब के गर्नु, उपाय पनि छैन। अब फेरि फर्किँदैछु म चाहिँ, यही ट्रेनमै फर्किँदैछु। यही ट्रेनमा आएको खासमा भन्नु गयो भने यही ट्रेनमा आज चाहिँ म जाँदैछु। हेर्नु हुँदैछ तपाईँले, यो चाहिँ खासमा भने अलिपुरद्वार जङ्सन हो। तपाईँहरूलाई जहिले पनि आउनु इच्छा हुन्छ तपाईँहरू घुम्नुको लागि यो जग्गामा चाहिँ आउनु सक्नुहुन्छ तपाईँहरू होइन। अब चाहिँ मलाई यहाँबाट चाहिँ खासमा भन्नु भने चाल्सा चाहिँ म लगभग तपाईँको 4, 4:30, 5 बजीतिर पुग्छु। पुगेर चाहिँ मैले बाइक राखेर पनि आएको छु होइन। बाइक त्यहाँ चाल्सा स्टेसनमा राखिदिएको छु, एउटा मान्छेलाई हेर्नु पनि लगाएको छु। त्यो मान्छेले चाहिँ 50 रुपियाँ लाग्छ भनेको छ होइन। 50 रुपियाँ म दिन्छु पनि भनेको छु त्यो मान्छेलाई चाहिँ खासमा भन्नुको भने। अहिले चाहिँ म ट्रेनमा उठेर बसिरहेको छु। यहाँबाट चाहिँ रवाना भयो अहिले चाहिँ होइन, अलिपुरद्वार जङ्सनबाट रवाना भयो अहिले चाहिँ। हेर्नु हुँदैछ तपाईँहरू, यो जग्गाबाट लगभग तपाईँको राजाभातखोवा पुग्छ 15-20 मिनट अगाडि। हेर्नु हुँदैछ अलिपुरद्वार चाहिँ कस्तो छ के छ भनेर होइन।